केही समय अघि मात्रै पति छवि ओझासँगको दाम्पत्य जीवनलाई कानुनी रूपमा नै टुङ्ग्याएकी अभिनेत्री शिल्पा पोखरेल ओशो सन्यासी बनेकी छिन्। ओशो तपोवन पुगेर उनले स्वामी आनन्द अरुणबाट नवसन्यास दीक्षा ग्रहण गरेकी हुन्। ओशो सन्यासी बनेसँगै शिल्पाको नाम मा प्रेमा हास्य राखिएको छ। अभिनेत्री समेत रहेकी ओशो मार्गी शोभिता सिमखडाले यसबारेमा जानकारी दिँदै शिल्पाले नवसन्यास लिएकोमा खुसी जनाएकी छिन्। शिल्पालाई शुभकामना दिँदै शोभिताले भनेकी छन्, अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी उज्यालो भविष्यतर्फ डोहोर्याओस् र आध्यात्मिक यात्राले नयाँ अर्थ प्रदान गरोस्। धेरै धेरै शुभकामना। चलचित्र लज्जाबाट चलचित्र अभिनयमा डेब्यू गरेकी शिल्पाले 9 फिल्ममा अभिनय गरेकी छिन्। हवलदार सुन्तली, फागु, किस्मत 2, मंगलम उनका चर्चित फिल्म हुन्। उनको पछिल्लो फिल्म भिलेन 7 वर्ष अगाडि रिलिज भएको थियो। त्यस यता उनी पूर्व श्रीमान तथा फिल्म निर्माता छविराज ओझासँगको वैवाहिक सम्बन्धले चर्चामा रहेकी थिइन्। यसअघि जनमत पार्टीका संयोजक तथा प्रतिनिधि सभा सदस्य सीके राउत पनि ओशो सन्यासी बनेका थिए। सीके राउतले नयाँ नाम आनन्द मैत्रय पाएका छन्। यस्तै काठमाडौँको रानीबारी स्थित ओशो तपोवनमा 9 दिन लामो ध्यानपछि नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्मा पनि ओशो सन्यासी बनेका थिए। ओशो परिवारमा सन्यासी भएर माला ग्रहण गरेपछि नयाँ नाम दिने चलन छ। सांसद शर्मालाई स्वामी आनन्द अरुणले स्वामी विवेकानन्द नाम दिएका थिए। सन्यासका क्रममा दिएको नामबाटै सन्यासीलाई बोलाउने चलन छ। सन्यासी बनेका पुरुषको नामको अगाडि स्वामी र महिलाको नामको अगाडि मा लेख्ने गरिन्छ। शब्दकोशमा हेर्ने हो भने सन्यास शब्दको अर्थ सम्पूर्ण त्याग, परिपूर्ण समर्पण भन्ने हुन्छ। सन्यासीको अर्थ सबैको कुराको परित्याग गर्न, वैराग्य, त्यागी, वैरागी, योगी भन्ने अर्थ लाग्छ। शब्दकोशमा भएको यो शब्दको माने अनुसार ओशो सन्यासीहरूले घरबार, आफन्त गरिरहेको पेसा छोड्ने भने गर्दैनन्। ओशो कुनै छुट्टै धर्म होइन, न त हो कुनै सम्प्रदाय। ओशोको धर्म केवल प्रेमजको धर्म हो। प्रेम अर्थात् उत्सव। ओशोले भनेका छन्, मेरो धर्म उत्सव हो र गोत्र आनन्द। यसको अर्थ हो हरेक पललाई प्रेम गरौँ, उत्सवमय बनाऊ र आनन्दमय बनाऊ। र मलाई लाग्छ हामी प्रत्येक मानिसले अन्ततः खोजेको पनि प्रेम, उत्सव र आनन्द नै हो।